तर उहाँ हामीलाई देख्ने बित्तिकै सर्लक्क त्यहाँबाट जानुभयो। के हामी बाघ हो र मिडियाकर्मी के बाघ हो र उहाँलाई कप्लक्क खाइहाल्ने, उहाँलाई तपाईँको के उहाँलाई मारिहाल्छौँ त, हामीले के कुटिहाल्थ्यौँ त? 3.5 करोड नेपालीको हिरो आज गएर रात बाँड्नु त्यहाँ जाँदैछ भने त्यहाँबाट तपाईँको त्यसरी फर्केर आउनु के त उहाँले चाहिँ हामीलाई देखिसकेपछि त्यहाँबाट उहाँ चाहिँ त्यो रात बाँड्ने ठाउँमा चाहिँ नजाने भनेर चाहिँ निर्णय गर्नुभयो।
हो कि भन्नुहोस् त, राम्रो हो त?
त्यहीँबाट तपाईँको फर्केर आउनुभयो।
जुन रात
बाँड्ने ठाउँसम्म गएर तपाईँको चाहिँ ल है आज मलाई बोल्ने मर छैन हैन, म आज टेन्सनमा छु, मलाई बोल्ने मर छैन, क्यामेराबाट प्लिज नखिचिदिनुहोस्, म त्यहाँ जान्छु र तपाईँ चाहिँ आन्तरिक कुरा हामी भित्र बसेर छलफल गरौँला, बोल्नुला भन्नुभएको पनि एकदम राम्रो।
जो हुन्थ्यो
पार्टीबाट चाहिँ जसरी भाग्नुभयो नि, यसमा त सरासरी उहाँसँग त धेरै गलत कामहरू गरेको भन्ने तथ्य देखिन्छ नि, हो कि भन्नुहोस् त? उहाँ यति राम्रो व्यक्ति हो भने तपाईँको मिडियामा आएर किन फेस गरेर बोल्न सक्नु भएन? आज किन त्यहाँबाट भाग्नुभयो?
म
यो मिडियासँग बोल्छु, यो मिडियासँग चाहिँ म बोल्दिनँ भन्नु चाहिँ तपाईँको त्यो भित्र केही कुराहरू गलत छ।
उहाँलाई
एक दिन हाम्रो अगाडि हाम्रो सामु उहाँलाई उभ्याउने छौँ, हाम्रो यो मिडियाको अगाडि यो उहाँ तपाईँको त्यहाँ अगाडि नै आउनु हुने थिएन।
उभ्याउने छौँ।
म चाहिँ ल चिनेको मिडिया, मेरो नजिकको मिडियाहरूलाई मात्र बोलाउनुहोस् अनि म त्यहाँ जान्छु भन्नुभएको भने कमसेकम तपाईँ हामी त्यहाँ जाने थिएनौँ होला।
यति बेला तपाईले फ्रेममा देखिरहनु भएको छ सगरमाथा आरोही विजय घिमिरेलाई र आज हामी उहाँसँग समसामयिक विषयमा कुराकानी गर्न लागिरहेका छौँ। विशेष गरी आज शेर्पा सङ्घले यो लकडाउनको अवसरमा अथवा यो लकडाउनको कहरमा चाहिँ राहत वितरण गर्दै जाँदाखेरि केही समय अगाडिका चर्चित दुई पात्र किशोर खतिवडा र लक्ष्मी गदाललाई पनि राहत वितरणमा सहभागी हुनका लागि बोलाइएको थियो र उहाँहरू जोरपाटी पुगे पछाडि पत्रकारहरूको धेरै लस्कर देखिसके पछाडि उहाँहरू बिचैमा छोडेर फर्किनु भएको छ। यो विषयमा पनि यथार्थ के हो यहाँसँग सोध्नेछु। स्वागत छ यहाँलाई।
धन्यवाद हजुरहरूलाई, सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई।
आज राहत जो बाँटिएको थियो, शेर्पा सङ्घले राहत बाँड्ने काम गरेको थियो, यसमा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो।
हजुर, एकदमै चाहिँ जुन शेर्पा सङ्घले चाहिँ त्यो जुन रात बाँड्ने भयो भनिसकेपछि हामीलाई चाहिँ साथीहरू सबैजनाबाट खबर आयो होइन। र चाहिँ एउटा देशको अब चर्चित हिरो हामी हिजो विगतको दिनमा के भएको छ भयो त्यो पनि नगएर एउटा चर्चित हिरो चाहिँ आज गएर रात बाँड्न आउनु हुँदो रहेछ है। एउटा कोभिडको कारणले गर्दाखेरि कति मान्छेहरू खाली पेट छ, कति मान्छेहरू तपाईँको चाहिँ खानु नपाएर सडकमा गएका छन्, कति मानिसहरू उपचार गर्न नसकेका छन् भने कति मान्छेहरू अक्सिजन नपाएर तपाईँको चाहिँ बिचल्ली परेको छन्। तर यस्तो अवस्थामा चाहिँ तपाईँको चाहिँ विभिन्न सामाजिक सङ्घ संस्थाहरूबाट, पत्रकार मिडियाहरूबाट होइन लगायतका तपाईँको चाहिँ अहिलेको चर्चित हिरोहरू तपाईँको चाहिँ अब निखिल उप्रेतीहरू भए, तपाईँको चाहिँ धेरै विभिन्न हिरोहरू अहिले सामाजिक कामहरू गरिरहनु भएको पक्कै पनि तपाईँ हामीले प्रत्यक्ष देखिरहेका छौँ। यसै गरेर विशेष गरेर उहाँलाई त्यो देख्दै गर्दाखेरि विभिन्न ठाउँबाट हामीले चाहिँ हिरोहरूबाट सामाजिक काम गरेको देख्दै गर्दाखेरि आज झन् चर्चित हिरो हाम्रो किशोर खतिवडा त्यहाँ चाहिँ आउनु हुँदैछ है भनिसकेपछि हामी सबैजना मिडियाकर्मी साथीहरू र सामाजिक अभियन्ता साथीहरू हामी त्यहाँनिर गएको थियौँ। र जाँदै गर्दाखेरि हामी लगभग तपाईँको चाहिँ जोरपाटीमा गएर कुरेर बस्यौँ। कुरेर बसिसकेपछि उहाँ त्यहाँ हामी लगभग 2 घन्टा हामी त्यहाँ बस्यौँ, 2 घन्टा बस्यौँ। हामी बिहान खाना पनि खाएको थिएनौँ, त्यहाँ हामी धेरै बस्यौँ, तर उहाँ आउनु भएन। 2 घन्टा पछाडि त्यहाँ आउनुभयो। आइसकेपछि तपाईँको चाहिँ त्यहाँ मिडियाकर्मी साथीहरू पनि धेरैजना हुनुहुन्थ्यो र सामाजिक अभियन्ता साथीहरू पनि धेरै हुनुहुन्थ्यो। र त्यहाँ आइसकेपछि उहाँले चाहिँ हामीलाई देखिसकेपछि त्यहाँबाट उहाँ चाहिँ त्यो रात बाँड्ने ठाउँमा चाहिँ नजाने भनेर चाहिँ निर्णय गर्नुभयो। त्यहीँबाट तपाईँको फर्केर आउनुभयो र हामीलाई पनि दुःख लाग्यो, किनकि तपाईँको देशको एउटा चाहिँ हुनुहार हिरो तपाईँको चाहिँ 3.5 करोड नेपालीको हिरो आज गएर रात बाँड्नु त्यहाँ जाँदैछ भने त्यहाँबाट तपाईँको त्यसरी फर्केर आउनु के त राम्रो हो त? राम्रो होइन नि त।
खास किन फर्किएका रहेछन् जुन चर्चित पात्र द्वय किशोर खतिवडा र लक्ष्मी गदाल होइन, एउटा पत्रकारहरू देखिसके पछाडि भाग्नुपर्ने कारण के चाहिँ हुनसक्छ यसको पछाडि?
यस्तो भयो जुन मैले बुझ्दाखेरि र चाहिँ तपाईँको हिजो विगतको दिनहरूमा तपाईँको उहाँले गर्नुभएका गलतहरू जुन तपाईँको छ नि होइन, कति उहाँले गर्नुभएका ती गलत कुराहरू थिएन भने, उहाँसँग ती कालो दागहरू थिएन भने आज गएर मिडियाको सामु आएर मजाले बोल्न सक्नुहुन्थ्यो। तर त्यहाँ आउँदै गर्दाखेरि ती मिडिया अब जति पनि कर्मी साथीहरूले त के भइरहेको छ त्यसको बारेमा त 3.5 करोड नेपालीले बुझ्नु खोज्छ नि त। हिजो गएर जब सिर्जना तपाईँको चाहिँ जेलमा गइसकेपछि त्यस पछाडिबाट हाम्रो चाहिँ लक्ष्मी गदाल र चाहिँ यो किशोर खतिवडाको त तपाईँ हामीले कुनै पनि कुराहरू सुनेको छैनौँ नि, कुनै सञ्चार माध्यममा आउनै भएको छैन। त्यसो हुनाले गर्दाखेरि रातको एउटा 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 चाहिँ तपाईँको चाहिँ राम्रो कार्य पनि भयो र यही कार्यमा उहाँ आउँदै गर्दाखेरि र उहाँले दिनुभएको रात पनि तपाईँको चाहिँ हामीले एउटा मिडियाको माध्यमबाट बाहिर नेपाली समाजमा उहाँले चाहिँ यस्तो खालको काम गरिरहनु भएको छ है र एउटा सेलिब्रेटी बनाएर चाहिँ एउटा संस्थाले त्यहाँ ल्याइरहनु भएको छ र उहाँको त्यो भिडियो पनि हामीले गर्नेछौँ र त्यो भिडियो पनि नेपाली माझमा हामी पुर्याउनेछौँ भन्दै हामी त्यहाँ गएका थियौँ भने विगतको दिनहरूमा तपाईँको के के भयो र अहिले के भइरहेको छ भन्ने कुराहरू हामीले बुझ्न खोज्दै गर्दाखेरि उहाँ त्यहाँ जानु सक्नु भएन त्यहाँ, किनकि मैले पनि हिजो विगतको दिनमा उहाँले त्यो गर्नुभएका गलत कुराहरूलाई तपाईँको चाहिँ यो मिडिया माध्यमबाट मैले धेरै कुराहरू बोलेका थिएँ र बोल्दै गर्दाखेरि मैले किशोर खतिवडालाई मैले तपाईँको चाहिँ प्रत्यक्ष अगाडि भेटेको थिएन र अगाडि मैले एकदमै उहाँलाई भेट्नु पनि खोजेको थिएँ। मैले बोलेको थिएँ हिजो विगतको दिनमा तपाईँको बारेमा टिप्पणी गरेको थिएँ। त्यसो हुनाले गर्दाखेरि आज म तपाईँसँग भेट्न चाहन्छु भनेर पनि म त्यहाँ गएको थिएँ र त्यहाँ जाँदै गर्दाखेरि मलाई नै देखेर पो हो कि सायद तपाईँको चाहिँ मिडियाकर्मीलाई पनि देखेर भाग्या हो कि त्यो चाहिँ हामीलाई थाहा भएन र त्यहाँबाट भाग्नु भनेको सरासरी गलत थियो। उहाँले यति तपाईँको चाहिँ त्यहाँ गएर सम्मानको साथमा तपाईँको त्यो जुन रात बाँड्ने ठाउँसम्म गएर तपाईँको चाहिँ ल आज मलाई बोल्ने मर छैन होइन, म आज टेन्सनमा छु, मलाई बोल्ने मर छैन, क्यामेराबाट प्लिज नखिचिदिनुहोस्, म त्यहाँ जान्छु र तपाईँसँग आन्तरिक कुरा हामी भित्र बसेर छलफल गरौँला बोल्नुला भन्नुभएको पनि एकदम राम्रो हुन्थ्यो। तर उहाँ हामीलाई देख्ने बित्तिकै सर्लक्क त्यहाँबाट जानुभयो। के हामी बाघ हो र मिडियाकर्मी के बाघ हो र उहाँलाई कप्लक्क खाइहाल्ने, उहाँलाई तपाईँको के उहाँलाई मारिहाल्छौँ त, हामीले के कुटिहाल्थ्यौँ त, हो कि भन्नुहोस् त। 3.5 करोड नेपालीमा त अहिले किशोर खतिवडा जब जोरपाटीबाट चाहिँ जसरी भाग्नुभयो नि, यसमा त सरासरी उहाँसँग त धेरै गलत कामहरू गरेको भन्ने तथ्य देखिन्छ नि, हो कि भन्नुहोस् त। उहाँ यति राम्रो व्यक्ति हो भने तपाईँको मिडियामा आएर किन फेस गरेर बोल्न सक्नु भएन, आज किन त्यहाँबाट भाग्नुभयो, हो कि भने सबैको यो चासोको विषय हो। यो क्वेसन सबैले गर्छन्, हेर्नु गर भोलि गएर मैले मात्रै गर्ने होइन, सबैले गर्छन्। किशोर तपाईँ त्यहाँ रात बार्नु तपाईँलाई सम्मान गरेर एउटा चाहिँ त्यत्रो ठुलो एउटा संस्थाले चाहिँ त्यहाँ पुऱ्याउँदै गर्दाखेरि तपाईँ किन भाग्नुभयो त किशोर खतिवडाज्यू भनेर भन्दै गर्दाखेरि उहाँले कस्तो खालको जवाब दिनुहुन्छ होला?
तर बाहिर सुन्नमा आएको थियो उहाँले आफ्नो पक्षका मिडियाहरूमा मात्रै बोल्ने अथवा उहाँ आफू अनुकूल रहेको मिडियामा मात्रै बोल्ने भन्ने कुरो पनि सुन्नमा आएको थियो।
हजुर,
यथार्थ के हो यो उहाँ नै आफै जान्नु भने तपाईँहरू सुन्नमा आएको कुरो चाहिँ यस्तो थियो।
एकदम उहाँको सरासरी त्यो गलत हो। किनकि कुनै मिडियाहरू यहाँ मिडिया पनि धेरै खालका मिडियाहरू छन्, एउटै खालको सबै मिडिया एउटै छन् भन्ने छैन। हिजो गएर तपाईँको चाहिँ किशोर खतिवडाको घरमा सिर्जनाले त्यहाँ लगेर जाँदै गर्दाखेरि उसको मात्र मिडिया लगेर गएको थियो नि त, उसले राम्रो पक्षमा मात्रै बोलिदिन्छ, उसको भित्रकै कुराहरू तपाईँको चाहिँ बाहिर निकाल्नु दिन्न, ती कुराहरूलाई त्यहीँतिर दबाइन्छ, त्यो बाहिर निकालिँदैन। हेर्नुहोस् है, त्यसो भएको हुनाले गर्दाखेरि उहाँ आफू चोखिनुको लागि तपाईँ आफ्नो नजिकको आफूले जे भन्छ त्यो मिडियामा मात्रै बोल्नुहुन्छ। र यति राम्रो व्यक्ति हो भने त मिडियासँग तपाईँको मिडियाकर्मी भनेको त तपाईँको सत्य तथ्य त तपाईँको यो देशमा के भइरहेको छ, नेपाल जनतामा के भइरहेको छ, त्यस्तो कुराहरूलाई त तपाईँको कुनै पक्षपात गरेर तपाईँको चाहिँ बाहिर निकालेको हुँदैन नि त। जे छ जे देखिन्छ तिनै कुरा तपाईँको चाहिँ जनता सामु पुर्याउनको लागि मिडियाकर्मीको ठुलो दायित्व हुन्छ। त्यसो हुनाले गर्दाखेरि म यो मिडियासँग बोल्छु, यो मिडियासँग चाहिँ म बोल्दिनँ भन्नु चाहिँ तपाईँको त्यो भित्र केही कुराहरू गलत छ। त्यसो हुनाले गर्दाखेरि तपाईँ हामीसँग उहाँ फेस हुनु सक्नु भएन, आज तपाईँ हाम्रो मिडियासँग उहाँ फेस हुनु सक्नु भएन र जति भागे पनि जहाँ गए पनि उहाँलाई एक दिन हाम्रो अगाडि हाम्रो सामु उहाँलाई उभ्याउने छौँ, हाम्रो यो मिडियाको अगाडि उभ्याउने छौँ।
भनेपछि तपाईँको भनाइलाई हामीले कसरी बुझौँ भने किशोर खतिवडाको केही न केही गल्ती थियो र नै मिडियाबाट भाग्यो भन्नु खोज्नु भएको हो कि के भन्नु खोज्नु भएको?
हजुर, एकदम हजुर, 100% उहाँको केही गलत छ। त्यसो भएको हुनाले गर्दाखेरि भरे हाम्रो अरू जस्तो मिडियाकर्मी हाम्रो साथीहरू छैन, हाम्रो प्रोफेसनल साथीहरू हुनुहुन्छ यार, उहाँहरूले त तपाईँको चाहिँ भोलि गएर प्रश्न गर्नुहुन्छ, हो कि होइन भन्नुहोस् न, प्रश्न गर्न सक्नुहुन्छ। त्यति बेला मैले त्यसको उत्तर के दिने त, मसँग त गलत छ, मैले गलत हुँदै गर्दाखेरि मैले मसँग त्यो उत्तर दिनु सक्ने मसँग त्यो छैन, मसँग क्षमता छैन। त्यसो भएको हुनाले गर्दाखेरि म चाहिँ उहाँहरूसँग यहाँ बस्नु भन्दाखेरि बरु भाग्नु नै व्यस्त हो भनेर त्यसरी तपाईँको पन्सिनु भएको भन्ने देखिन्छ मैले।
भनेपछि पत्रकारले सोध्ने प्रश्नको जवाफ उहाँसँग नभएको कारण नै उहाँ भागेको, तपाईँ यो मान्नुहुन्छ?
हजुर, हो, 100% म 100% म ती मान्छु, किनकि जोरपाटीमा तपाईँको चाहिँ हामी 3 घन्टासम्म त्यहाँनिर तपाईँको बस्दै गर्दाखेरि उहाँ
फेरि किनभने राहत बाँड्ने भनेर हिँडेको आधा बाटोसम्म पुगिसकेको, आधा बाटो पुगे पछाडि फर्किनु भएको।
हजुर हजुर फर्किनु भयो। एकदमै दुःख लाग्दो कुरा के, बच्चा जस्तो कि अब के भन्नुहुन्छ, हो कि एउटा बच्चापन भएन त्यो।
उहाँलाई कसरी त्यहाँ ल्याएको छ भन्नुहोस् न, हो कि भन्नुहोस् त। यो उहाँ तपाईँको त्यहाँ अब अगाडि नै आउनु हुने थिएन। म चाहिँ ल चिनेको चिनेको मिडिया, मेरो नजिकको मिडियाहरूलाई मात्र बोलाउनुहोस् अनि म त्यहाँ जान्छु भन्नुभएको भने कमसेकम तपाईँ हामी त्यहाँ जाने थिएनौँ होला होइन। तर हामीलाई त बोलाउनु पर्दैन, तपाईँ हामीलाई बोलाएर मात्रै त्यो खिच्ने होइन नि त। हामी त तपाईँको यो देशभित्र भएका तपाईँको गतिविधिलाई त निकाल्नुको लागि त हामी त्यहाँतिर तपाईँको चाहिँ कसैले बोलाएर चिट्ठी, अब तपाईँको चिठी काटेर तपाईँको चिठी काममा पैसा लाएर त हामी त जाँदैनौँ नि त, हो कि भन्नु त। जहाँ तपाईँको समस्या छ त्यो ठाउँमा हुनुपर्छ। कुनै ठाउँमा रात बाँड्दैछ भने भोलि गएर त्यो 10 बोरा त्यहाँ चामल त्यहाँ पुऱ्याउँदै गर्दाखेरि ती भिडियो तपाईँको खिच्दै गर्दाखेरि तपाईँको चाहिँ भोलि गएर त्यहाँनिर लाखौँ बोराहरू तपाईँको चाहिँ चामल आउनु सक्छ, त्यस्ता पीडितहरू तपाईँको चाहिँ धेरै बाँच्नु सक्छ। र त्यसो हुनाले गर्दाखेरि उहाँ जानु हुँदैछ भने हामीले यो भिडियो खिचेर दुखी गरिबको लागि हामीले पनि यो मिडियाको तर्फबाट हामीले आफ्नो व्यक्तिगत हिसाबले दिनु नसके पनि एउटा कसैले दिन्छ भने तिनी भिडियो बनाएर जनता सामु पुऱ्याएर ती धन्दा पीडितहरूलाई राहत मिल्छ भनेर नै तपाईँ हामी त्यहाँ गएको हो। नत्र होइन भने तपाईँको चाहिँ यहाँबाट त्यहाँ जानको निमित्त तपाईँ केही नभएको 5-4 लिटर तेल खर्च हुन्छ। हेर्नुहोस्, बिहानदेखि तपाईँको बेलुकासम्म खाली पेट लिएर तपाईँको चाहिँ यस्तो कोभिडको अवस्थामा दिन रात पानी परिरहेको छ, यस्तो अवस्थामा हामी त्यहाँ पुग्ने पक्कै पनि मिडियाकर्मी साथी र हामी अभियन्ता साथीहरू त्यहाँ पुग्ने थिएनौँ। र गरिब दुखीको लागि केही होस् र हाम्रो हिरोले चाहिँ यस्तो राम्रो काम गर्नु हुँदै रहेछ है भनेर है तपाईँ हामी त्यहाँ पुगेको हो। हेर्नुहोस्, मैले बुझ्दाखेरि हामी कुनै गलत काम गर्नु गएको होइन। किशोर खतिवडालाई चाहिँ तपाईँको त्यहाँ उहाँको कालको त दुनियाँ दिवना उहाँलाई बोल्नुको लागि हामी त्यहाँ गएको थिएनौँ। हामी त राम्रो पक्ष लिएर हिजोको दिनमा पनि उहाँको सपोर्टमा हामी थियौँ र राम्रो काम गऱ्यो भने हामी उहाँको सपोर्टमा हुन्छौँ भनेर नै हामी त्यहाँ गएको थियौँ। तर हाम्रो अगाडि नै हाम्रो छाया पर्ने बित्तिकै सर्लक्क तपाईँको चाहिँ भाग्दै गर्दाखेरि चाहिँ अलिकति हामी एकदम धेरै दुःख लाग्यो क्या, नमज्जा लाग्यो नि। तपाईँ हामी देख्दाखेरि नि मान्छे समाजमा भाग्ने पनि रहेछन् भनेर एकदम खुसी लाग्यो क्या, खुसी लाग्यो हो कि भन्नु त। मिडियाकर्मी र तपाईँ हामी एउटा क्यामेरा र एउटा तपाईँको चाहिँ एउटा क्यामेरा र तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ त्यसरी हिँड्दै गर्दाखेरि र हाम्रो शक्ति पनि रहेछ है यो देशमा, हो कि भन्नुहोस् न।
भन्ने चाहिँ केही भयो
गएर एउटा प्रुफ भयो कि त्यहीँ देख्यो नि त, हो कि भन्नु त। त्यो किलेर हामीले त प्रत्यक्ष देख्यौँ नि त, हो कि भन्नुहोस् न।
पक्कै पनि विजयजी, हामी कार्यक्रमको करिब करिब अन्त्यमा आइसकेका छौँ। अब किशोर खतिवडा र लक्ष्मी गदाललाई जो आज आधी बाटो पुगेर फर्किनु भयो, उहाँहरू राहत बाँड्न जाँदै गर्दाखेरि, एउटा पुण्यको काम गर्नु जाँदै गर्दाखेरि होइन, जो शेर्पा सङ्घले चाहिँ राहत वितरण गर्दै गएको थियो, धेरैवटा संस्थामा वितरण गर्नुभयो उहाँहरूले होइन, उहाँहरू फर्के पनि तपाईँ हामी सबैजना राहत वितरण कार्यक्रममा गयौँ होइन, र राहत बाँडेर पनि अहिले सम्पन्न भइसकेको छ।
हजुर हजुर एकदमै, हजुर एकदमै, हजुर एकदमै एकदमै,
तर दुःखको कुरो बिचैबाट किशोर खतिवडा र लक्ष्मी गदाल चाहिँ फर्किनु भयो।
हजुर एकदमै
अब के भन्न चाहनुहुन्छ त उहाँहरूलाई?
एकदमै उहाँहरूको सोच विचार धेरै राम्रो रहेछ। एउटा देशको म जस्तो नागरिक उहाँ होइन, किनकि उहाँ भनेको यो विश्वले चिनेको एउटा हिरो हो। गएर लक्ष्मी गदाल पनि अहिले मुस्लिँदै त्यहाँ जुन उहाँकोहरूको त्यो जुन खालको विवाद भयो त्यस पछाडिबाट लक्ष्मी र किशोर भनिसकेपछि आज गएर 3 करोड नेपालीले मजाले चिन्ने सेलिब्रेटी भइसकेको मान्छेहरू हो होइन। त्यसो हुनाले गर्दाखेरि आउने दिनहरूमा पक्कै पनि तपाईसँग त्यस्तो गलत छ भने तपाईँ अगाडि आएर मिडियामा तपाईँले फेस गर्नुहोस् र योसँग बोल्छु त्योसँग बोल्दिनँ भनेर तपाईँले कहिले पनि नगर्नुहोस्। किनकि तपाईँले जोसँग जसलाई विभेद गर्नुहुन्छ भोलि गएर एक दिन तपाईँलाई मिडियाको अगाडि यो समाजको अगाडि तिनै व्यक्तिले लिनेछन्। बरु म भन्न चाहन्छु यति भागेर भन्दाखेरि पनि बरु समाजमा आएर मेरो यस्तो कारण थियो मैले त्यो भएर बोलिनँ, I'm sorry भनेर तपाईँ जानुहोस्। र जति पनि तपाईँलाई मान गरेर त्यस्तो त्यो ठाउँमा ल्याउँदै गर्दाखेरि तपाईँले त्यस्तो अपमान नगर्नुहोस् म भन्न चाहन्छु तपाईँको युट्युब च्यानलबाट। र सम्पूर्ण तपाईँको देश विदेशमा भएका आम नेपाली जनताले पनि तपाईँको चाहिँ यसको बारेमा पक्कै पनि यही नै कुरा भन्न चाहनुहुन्छ। मान गरेर लगिसकेपछि त्यहाँसम्म गाडीमा तपाईँको चाहिँ लगिसकेपछि लास्टमा फर्किसकेपछि तपाईँको यस्तो घाममा तपाईँको चाहिँ उहाँलाई पनि गाह्रो भयो होला नि। त्यति बेला एउटा गाडी थियो यार, हो कि भन्नु त, जोरपाटीबाट टङ्ग यस्तो घाममा हिँडेर जानु त उहाँलाई पनि कति गाह्रो भयो होला क्या, हो कि भन्नुहोस् त। हिँड्नु त अब तपाईँको चाहिँ अब बुढाबुढी भइसकेपछि हिँड्नुलाई पनि मजै भयो होला, घरभित्र कति दिन घरभित्रै तपाईँको चाहिँ बसिरहेको होइन। एउटा रातको कारणले गर्दा जोरपाटीदेखि कोठासम्म एउटा इतिहास
तर अन्तिममा त गाडीमै गएको भन्ने पनि आएको थियो,
खोइ हामीले देख्दाखेरि चाहिँ तपाईँको हिँडेर गइरहेको देखाएको थियौँ होइन। अब केमा जानुभयो होइन?
केही परबाट गाडीमा जानुभयो।
हजुर हजुर, अब त्यहाँतिर अर्को गाडीको व्यवस्था थियो होला होइन। उहाँहरू भनेको सेलिब्रेटी हो, तपाईँको तुरुन्त अर्को एउटा न एउटा गाडी त उठाइहाल्छ होइन। तर मलाई चाहिँ लाग्छ कि किशोर दाई त राम्रो हुनुहुन्छ होला भनेर मैले सोचेको थिएँ कि मैले भेट्नु खोजेको थिएँ होइन, तर भेट्नु सकिनँ। उहाँ त मलाई लाग्छ कि खराबै मान्छे हो कि जस्तो लाग्छ कि, बोल्नु पनि अब कति विरोध गर्नु होइन दाइको होइन।
हस् विजयजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। आजको यो रात कार्यक्रमलाई तपाईँहरूले पनि धेरै साथ दिनुभयो र हामी सम्पूर्ण गएर जुन शेर्पा सङ्घबाट चाहिँ तपाईँको त्यहाँसम्म पुगेर र यस्तो समयमा पनि तपाईँहरू मिडियाकर्मी सम्पूर्ण साथीहरूले साथ र सहयोग सपोर्ट गर्नुभयो। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। हामीले गर्न नसके पनि अरू कसैले गर्छ भने त्यसको लागि हाम्रो सधैँ सपोर्ट हुन्छ, साथ हुन्छ। राम्रो काम गर्नुको लागि तपाईँको चाहिँ गर्नेको लागि हामी जहिले पनि उहाँहरूको साथमा हुन्छौँ र हामी उहाँहरूको साथमा जे जे सक्छौँ त्यो पनि हामी सहयोग गर्न चाहन्छौँ र तपाईँहरूले पनि पक्कै पनि गर्नुहुन्छ। र यति भन्दै म सगरमाथा आर्य घिमिरे तपाईँहरू बिदा माग्न चाहन्छु। हस्त सबैजनालाई हस्त धन्यवाद।